Hello friends, welcome back to my channel. अनि आजको यो भिडियोमा चाहिँ डेनमार्क जानको लागि चाहिँ जुन भिजासम्मको जुन प्रोसेसहरू हुन्छ, त्यो सबै प्रोसेस म यो भिडियोमा चाहिँ भन्न गइरहेको छु। र मेरो आफ्नै एक्सपिरियन्स, जुन भिजा आउने बेलासम्म के के कुराहरू चाहिँ गऱ्यौँ र के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू म यो भिडियोमा चाहिँ स्टेप वाइज भन्न गइरहेको छु। अब सबैभन्दा मेन कुरा त अब तपाईँहरूले अब सेल्फ अलिकति अप्ठ्यारै हुन्छ, गाह्रै हुन्छ। त्यही भएर म चाहिँ अब कन्सल्टेन्सीको थ्रुबाटै चाहिँ मैले ट्राई गरेको थिएँ। अब कन्सल्टेन्सी खोज्दाखेरि पनि अलिकति सक्सेस रेटहरू कहाँ चाहिँ छ, भिजा सक्सेसको रेटहरू अलिकति राम्रो कहाँ छ, त्यो हेरेर अलिकति छानेर राम्रोसँगले गर्नु होला। मैले गरेको कन्सल्टेन्सी चाहिँ आउट स्टडी अब्रोड भन्ने थियो, न्यु बानेश्वरको त्यो पानी ट्याङ्की पछाडि त्यो जुन भवन छ नि, भवनको पछाडिपट्टि चाहिँ ठ्याक्कै त्यहाँनिर स्थित छ होइन। मैले चाहिँ त्यहाँबाट अप्लाई गरेको थिएँ। अनि त्यहाँबाट अप्लाई गर्दाखेरि चाहिँ मैले चाहिँ कोल्डिङ सिटीको आइबिए कलेजमा चाहिँ मैले अप्लाई गरेको थिएँ। अनि अब त्यही हो, अप्लाई गर्नु पर्दाखेरि अब सबैभन्दा सुरुमा एप्लिकेसन फी तिर्नुपर्ने हुन्छ नि त। एप्लिकेसन फी चाहिँ अब नियरली नेपाली 15,000 जति पर्न जान्छ। अनि अब त्यसपछि उताबाट अफर लेटर आउनेको कुरा हुन्छ। अफर लेटर आउनुभन्दा अगाडि चाहिँ उनीहरूले सुरुमा हाम्रो इन्टरभ्यू लिने गर्छन् कलेजबाट। अनि अब त्यहाँनिर चाहिँ सुरुमा चाहिँ टाइम राखेको हुन्छ होइन, एक महिनाभित्रमा चाहिँ इन्टरभ्यूको डेट आउँछ। अनि इन्टरभ्यूको दिइसकेपछि त्यसको आधारमा चाहिँ अफर लेटर कहिले दिने, 2-4 दिन एक हप्तासम्ममा अफर लेटर आउनेको आइसक्छ, नआउनेको रिजेक्सन भयो भनेर पनि खबर आइसकेको हुन्छ है। अनि मेरो केसमा चाहिँ के भएको थियो भने मोटिभेसनल लेटर लेख्दाखेरि चाहिँ अब कन्सल्टेन्सीले त दिन्छ नि त, एउटा टेम्प्लेट दिन्छ, त्यो टेम्प्लेटको आधारमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, मोटिभेसन लेटर लेख्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ इन्टरभ्यू ढिलो भएको थियो कि किनभने चाहिँ मोटिभेसन लेटर चाहिँ सबैजनाको चाहिँ सेम भएछ, उस्ता उस्तै भएछ, नाम मात्रै फरक, अनि अलिअलि लेख्ने तरिकाहरू अब हुन्छ नि त, अब कहाँबाट पढेर आएको, के गरेर आएको कुराहरू मात्रै डिफ्रेन्ट, बाँकी लेख्ने तरिकाहरू फर्मेटहरू सबै पुरै मिलेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ फर्मेट सेम भयो, फेरि नयाँ मोटिभेसन लेटर लेखेर पठाउनु भनेर भनेको थियो क्या। त्यही भएर मोटिभेसन लेटर लेख्ने बेलामा पनि जुन कन्सल्टेन्सीले दिन्छ त्यसलाई पनि वर्कआउट गर्नु, सँगसँगै अब तपाईँले जुन त्यो पछाडि अब हेर्नुहुन्छ नि इन्टरनेटतिर अरू अरू कन्ट्रीको मोटिभेसन लेटर पनि हल्का मिसाएर सबै कुराहरू सबै कन्ट्रीको चाहिँ केही केही पोइन्टहरू राखेर राम्रोसँगले फर्मेट उनीहरूले कलेजले पठाइसकेको हुन्छ, यो फर्मेटले पठाउनु भनेर दिएको हुन्छ मोटिभेसन लेटरको फर्मेट। अब त्यो फर्मेटमा कुन कुन हिसाबले लेख्ने तरिकाहरू चाहिँ हल्का चेन्ज गरेर नयाँ तरिकाले चाहिँ होइन, अरू अरू कन्ट्री पनि सर्च गर्ने सबैको अनि सबलमा चाहिँ मोटिभेसन लेखेर चाहिँ पठाउनु भयो भने चाहिँ अब त्यो रि गरिरहनु परेन। हाम्रो चाहिँ रिराइट गर्नु परेको थियो कि मोटिभेसन लेटरको लागि। अनि त्यसले गर्दाखेरि 10-15 दिन जति ढिलो भएको थियो हाम्रो चाहिँ। एक महिनामा इन्टरभ्यूको डेट आउनु पर्ने, हाम्रो चाहिँ डेढ महिना जति लागेको थियो। अनि अब एक महिनाको इन्टरभ्यूको डेट नपाए पनि डेढ महिनापछि हाम्रो इन्टरभ्यू भएको थियो। इन्टरभ्यू भयो, इन्टरभ्यू सोचेकै हिसाबले राम्रै गएको थियो। इन्टरभ्यू प्रिपेरेसन चाहिँ अब कन्सल्टेन्सीको हातमा हुन्छ, गराउने नगराउने भन्ने, हाम्रो चाहिँ गराएको थियो। अनि अब राम्रै थियो। इन्टरभ्यूमा सोद्धाखेरि पनि त्यही अब कोर्सको बारेमा सोध्छ, के पढ्न को लागि जान लागेको, कलेज कहाँ छ, लिभिङ कस्टहरू चाहिँ के कति पर्छ, यस्तै कुराहरू सबै सोधेको हुन्छ। अनि त्यही भन्ने हो तपाईँहरूले। अब तपाईँहरूको इङ्ग्लिस चाहिँ राम्रो हुनुपर्छ त्यहाँनिर। अब हुन्छ नि अड्किने, अड्केर बोल्ने अनि एन्सरहरू उल्टो उल्टो दिने गऱ्यो भने चाहिँ अब अलिकति कमै हुन्छ अफर लेटर आउने पनि, नत्र प्रायः सबैको यसो फाटोफुटो बोल्ने मान्छेहरूको चाहिँ अफर लेटरहरू आइरहेको हुन्छ। अनि मेरो पनि अफर लेटर चाहिँ मेरो 3 बजे, दिउँसोको 3 बजे मेरो इन्टरभ्यू भएको थियो। अनि ठ्याक्कै 2-3 घन्टापछि हुन्छ नि 6, 6:30तिर अफर लेटर आइसकेको थियो कि मेरो चाहिँ। अनि तल रिकमेन्डेसनमा त्यो त उता उनीहरूले पनि एउटा कमेन्ट लेखेर पठाएको हुन्छ। त्यसमा चाहिँ के थियो भने अब स्पिकिङ राम्रो थियो, फ्लुएन्सी राम्रो थियो, अनि प्लस अब एन्सर दिने तरिकाहरू हुन्छ नि त होइन मिलाएर, हो त्यो भन्ने पनि राम्रो थियो। त्यही भएर हामी चाहिँ तपाईँले अफर लेटर दिउँ भनेर उताबाट म्यासेज जिमेल आएको थियो होइन। अनि अब कसैको 1-2 दिन पनि लाग्छ, म्याक्सिमममा एक हप्ता लाग्छ, एक हप्ता लाग्छ भनेको हुन्छ। एक हप्ताभित्रमा तपाईँहरूको रिजेक्सन भएको छ कि अब अफर लेटर आउनेवाला छ त्यो थाहा भइसकेको हुन्छ। अनि अफर लेटरसम्मको यात्रा यो भयो। अनि अब अफर लेटर आइसकेपछि त अब तपाईँलाई थाहा छँदैछ, अब कलेजले फी तिर्नुपर्ने हुन्छ होइन। अब कलेजको फी तिर्ने बेलामा अब एनओसीहरू बनाउने, सामठिमी जाने, एनओसीहरू बनाइसकेपछि अनि अब कलेजको लागि फी, अब सबै डिटेलहरू उताबाट अफर लेटर आउँदाखेरि कति पैसा तिर्ने, कति चार्ज हो, एम्बेसी फी कति, सबै पुरै डिटेलमा चाहिँ अफर लेटरमा सबै कुरा लेखेको हुन्छ। अनि तपाईँहरूले त्यो सबै एकचोटि पढेपछि सबै थाहा हुन्छ कहाँ कहाँ के के खर्च लाग्ने, कलेज फी कति, एम्बेसीको फी कति, भिजा फी कति लाग्छ, यो सबै कुराहरू त्यहाँ हुन्छ। अनि त्यो सबै कुराहरू पढिसकेपछि, हेरिसकेपछि त्यसपछि तपाईँले अब भिएफएस गर्नुतिर लाग्नुहुन्छ है। अब भिएफएस गर्ने बेलामा अब थाहा छँदैछ, भिएफएस गर्ने पासपोर्ट त चाहिन्छ चाहिन्छ होइन, पासपोर्टहरू चाहियो, एनओसीहरू लिएर जानुपर्ने हुन्छ, एम्बेसी फीहरू, भिजा फीहरू सबै तिरिसकेको रिसिप्टहरू हुन्छ, त्यो रिसिप्ट सबै लिएर जानुपर्छ होइन, अगाडि नै तिर्नुपर्छ। जस्तै अब कलेजमा फी तिरिसकेपछि त्यो फी तिर्ने बित्तिकै हामीले एम्बेसी फीहरू अनि भिजा फीहरू तिर्नुपर्छ। भिजा फी तिरिसकेपछि अनि बल्ल भिएफएसको लागि फर्म भर्ने, भिएफएसको लागि जाने, अनि त्यहाँ अब त्यो डकुमेन्टहरू पैसा तिरेको सबै रिसिप्टहरू लिएर जाने, अनि त्यसपछि फोटो, पासपोर्ट फोटो चाहिन्छ है, त्यो लिएर जाने। मैले चाहिँ डिपेन्डेन्ट अप्लाई गरेको थिएँ होइन, म चाहिँ स्टुडेन्ट अनि मेरो वाइफ चाहिँ डिपेन्डेन्टमा। अनि अब त्यही हो लाग्छ, चार्ज लाग्छ भिएफएसमा। अब भिएफएसमा अब डेटहरू अपोइन्टमेन्ट अगाडि नै डेटहरू लिएर भिएफएसको लागि पनि जान सकियो। अब यतिकै प्रिमियममा जान्छु, अलिकति बेसी पैसा तिर्छु भनेर जाँदा पनि हुन्छ होइन, त्यसको लागि अपोइन्टमेन्ट लिइराख्नु पर्दैन, जाने, मेरो चाहिँ प्रिमियममा गर्छु म भन्ने, त्यहाँ भनेपछि यहाँ यहाँ जानु भनेर त्यहाँ सबै भनिदिइहाल्छ। त्यसपछि तपाईँहरूको त्यहाँनिर अब बायोमेट्रिकहरू हुन्छ, फोटोसोटो खिच्ने सबै कामहरू त्यहाँ सकिन्छ। अनि तपाईँको अब भिएफएसको कामहरू सबै सकिसकेपछि चाहिँ अब भिएफएसको भन्दाखेरि चाहिँ अब 1.5 महिना 2 महिनाभित्रमा चाहिँ भिजा चाहिँ आउँछ है भनेको हुन्छ, तर ढिलो छिटो हुनसक्छ होइन। मेरो चाहिँ केसमा के भएको थियो भने अब सबै अब जस्तै ब्याङ्क ब्यालेन्सहरू पनि देखाउनुपर्छ नि त होइन, ब्याङ्क ब्यालेन्स डिपेन्डेन्ट जाँदाखेरि चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ, स्टुडेन्टको केसमा चाहिँ परेन होइन। अब मेरो चाहिँ डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि ब्याङ्क ब्यालेन्स देखाएको थियो। ब्याङ्क ब्यालेन्स देखाउँदाखेरि चाहिँ अब उनीहरूलाई अब के लाग्यो थाहा भएन, फेरि पनि एकचोटि नयाँ ब्यालेन्स सर्टिफिकेट पठाउनु अनि 3 महिनाको ब्याङ्क स्टेटमेन्ट फेरि पठा भनेर चाहिँ जिम्मा लगाएको थियो क्या। अनि त्यो डकुमेन्टहरू पठाइसकेपछि अनि त्यसपछि फेरि मेरो चाहिँ लास्टमा के भयो भने भिजा दिनुभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ मेरो इन्टरभ्यू भएको थियो क्या, एम्बेसी इन्टरभ्यू भएको थियो। अनि एम्बेसीको इन्टरभ्यूमा पनि अब धेरै कुराहरू सोध्ने, अब आफ्नो बारेमा, वाइफको बारेमा, फ्यामिलीको बारेमा होइन, बच्चा छ कि छैन, यस्तो कुराहरू धेरै कुराहरू सोध्छ त्यहाँनिर। इन्टरभ्यू लगभग लगभग 45 मिनट जति भएको थियो मेरो चाहिँ। अनि इन्टरभ्यू पनि राम्रैसँगले गयो। त्यहाँ इन्टरभ्यू सकिसकेपछि उनीहरूले कमेन्ट पनि दिइरहेको हुन्छ, तपाईँको इङ्ग्लिस यस्तो छ, मिडियम छ कि अब लो नै छ कि अब एकदम हाई लेभलको छ कि के छ, त्यतिखेर त्यहीँ तल गरे हुन्छ कि फिडब्याक दिएको हुन्छ। अनि तपाईँको फिडब्याक कस्तो आएको छ त्यतिखेर थाहा भइसकेको हुन्छ। तपाईँको फिडब्याक राम्रो छ भने भिजा स्योर आउँछ भनेर ढुक्क हुँदा हुन्छ। अब यसपालि चाहिँ रिजेक्सन रेट पनि अलिकति बढेको छ क्या। अब धेरैजनाको इन्टरभ्यू प्रायः 95% मान्छेको इन्टरभ्यू भएको छ क्या भिजा दिनुभन्दा अगाडि। पहिला पहिला हुँदैन थियो होइन, यसपालि चाहिँ एकदमै धेरै इन्टरभ्यू भएको छ अनि रिजेक्सन धेरै भएको छ। मसँगै इन्टरभ्यू दिने 3-4 जना थिए, सबैजनाको रिजेक्ट भएछ। अब मेरो चाहिँ इन्टरभ्यू पनि राम्रै भएको थियो, प्लस अब लक पनि हो होइन, अब भगवान्को आशीर्वाद पनि थियो, राम्रो भयो। एक हप्तापछि दुवैजनाको सँगै पासपोर्ट आएको म्यासेज आएको थियो। अनि हामी लिन गयौँ, पासपोर्ट लिन गयौँ, हेऱ्यौँ, दुवैजनाको भिजा आएको रहेछ होइन, खुसी लाग्यो। अनि त्यही हो, हाम्रो भिजा आउने बेलासम्मको सबै जुन प्रोसेसहरू छ मैले सबै हजुरलाई सेयर गरिसकेँ होइन। यस्तो यस्तो कुराहरू हुन्छन्, बिचमा प्रोसेसहरू हुन्छन्। तपाईँको डकुमेन्ट एम्बेसीले अब यदि के अरे माग्न पनि सक्छ होइन, यदि तपाईँको डकुमेन्टहरू सफिसियन्ट भएन, डकुमेन्टहरू अलिक पुगे नपुगे जस्तो लाग्यो भने उनीहरूले सिधै भिजा रिजेक्ट कहिले पनि गर्दैन, उनीहरूले डकुमेन्ट माग्छ। अनि त्यो मागेको डकुमेन्ट चाहिँ हामीले बुझाउन सक्नु पऱ्यो, त्यो तोकेको समय हुन्छ, तोकेको समयभित्र पठाउन सक्नुपर्ने हुन्छ। यदि त्यो समयभित्र पनि डकुमेन्ट पठाउन सकिएन, फेक डकुमेन्ट गयो भने चाहिँ अब तपाईँको रिजेक्सन हुने सम्भावना बेसी हाई हुन्छ। नत्र तपाईँले अब ओरिजिनल डकुमेन्टहरू पठाउनको लागि त्यसले तोकेको समयभित्रमा चाहिएको डकुमेन्ट, उनीहरूले खोजेको डकुमेन्ट आफूसँग छ, पठाउनु पर्ने भयो भने पठाउँदाखेरि त्यस्तो भिजा रिजेक्ट हुन्छ भनेर डराउनु चाहिँ पर्दैन होइन। त्यो उनीहरूले चाहिएको भएर मागेका हुन्छन्, उनीहरूको रुल्स रेगुलेसन हुन्छ नि त, त्यही अनुसारले उनीहरूले डकुमेन्ट माग्छन्। अनि आफूले पठाइसकेपछि अनि आउँछ रिजल्ट आउँछ, हप्ता 10 दिनमा रिजल्ट आउँछ तपाईँहरूको। अब भिजा आएको छ छैन पासपोर्ट नहेरेर थाहा हुँदैन होइन, म्यासेज चाहिँ आउँछ पासपोर्ट आइसक्यो भनेर। तपाईँले अब भिजाको प्रोसेसिङ के छ, भिजा ट्र्याक पनि गर्नु मिल्छ अनलाइनबाट होइन। अनलाइनबाट ट्र्याक गर्ने, अब भिजा प्रोसेसिङमै छ कि होइन, ट्रान्जिटमा आइसकेको छ कि नेपाल आइपुगिसकेको छ कि, सबै त्यहाँ आइसकेको हुन्छ। अनि तपाईँले अब पासपोर्ट रिसिभ गरिसकेपछि "You have received your passport" भनेर चाहिँ म्यासेज पनि आउँछ लास्टमा है। अनि त्यति यो भनेको चाहिँ अब सबै प्रोसेसहरू यिनीहरू एकदम निरन्तर हुन्छ, इम्पोर्टेन्ट डकुमेन्टहरू बुझाउनै पर्ने हुन्छ, डराउनु पर्दैन।
इन्टरभ्यू राम्रोसँगले गर्ने, प्रिपेरेसन मजाले गर्नुपर्छ होइन। अब कन्सल्टेन्सीले नि हेल्प गरि नै हाल्छ, प्रायःले गरिरहेको हुन्छ। अब कुनै कुनैले गर्दैन भने चाहिँ तपाईँ एक्सेप्सनमा पर्छ होइन, नत्र प्रायःले नै हेल्प चाहिँ गरिरहेको हुन्छ। मेरो एक्सपिरियन्स अनुसारले अहिलेसम्म जुन भिजाको प्रोसेससम्म, भिजा आउने बेलासम्मको प्रोसेस चाहिँ यही हो, चाहिने कुराहरू, हुनसक्ने कुराहरू यही नै हो है। अब आउने अर्को भिडियोमा चाहिँ म अब अपार्टमेन्टहरूको बारेमा भन्छु है। अब यहाँबाट जानुभन्दा अगाडि नै हामीले रुमहरू लिएर जानुपर्ने हुन्छ क्या, रुमहरू रेन्टमा लिएर पैसा तिरेर जानुपर्ने हुन्छ। अलिकति प्रोसेस पनि झ्याउ झ्याउ नै हुन्छ है, तर अब नगरी जाने कुरा नै भएन। त्यही भएर अब कसरी जाने, के गरेर जाने भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा चाहिँ भन्छु। अहिलेको लागि भिडियोलाई यहीँ एन्ड गरौँ। हस् त, धन्यवाद।